रवि दाई, रवि दाई, रवि दाई, अरू सबै जिरो हो, अरू सबै जिरो हो। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ युवाहरू विशेष गरेर रवि लामिछानेको समर्थनमा अहिले नारा जुलुस गरिरहनु भएको छ। विशेष गरेर उहाँहरूले रवि लामिछानेले लामो समय कारागारमा रहिरहेको सन्दर्भमा आज बाहिर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बाहिर धरौटीमा रिहा गर्दै गर्दा पनि अहिले ढिलासुस्ती गरेको सन्दर्भमा यतिखेर युवाहरूले भेट्न पाइरहनु भएको छ। तपाईँलाई म जोड्छु, हार्दिक स्वागत छ। शुभ नाम भन्नु होला हजुरको।
हजुर नमस्ते, म विमल गिरी, बागमती प्रदेश सङ्गठन विभाग सदस्य।
के छ तपाईँको सभापतिलाई अझैसम्म भनौँ न यो कारागारले छोडिरहेको छैन, पक्राउ गर्ने बेला बेडेमी गएर पक्राउ गर्यो, छोड्न ढिला गरिरहेको छ, के भन्नु
हो, त्यो बेलामा चाहिँ सारा जनतालाई थाहा भइसक्यो कि यो प्रतिशोध हो। रातिको अवस्थामा पनि तपाईँको इच्छा के छ, अन्तिम इच्छा के छ भनेर यो सरकारले हामीलाई यसरी पेलेको थियो। हाम्रो सभापतिमाथि प्रतिशोध हो। अहिले छोड्न पनि यो नयाँ आएको सरकारले पनि यति ढिलाइ गरिरहेको छ, त्यसमा हाम्रो आक्रोश छ, यो सरकारप्रति हाम्रो खेद छ। हामी यो भन्न चाहन्छौँ, हाम्रो सभापतिलाई आदेश आएको छैन, कार्यान्वयन गरेर राति चाहिँ बेडमा पुगेको थियो, आफ्नो झोला ब्याग बोक्न दिएको थिएन, तर आदेश आएको यत्रो बेला भयो, अहिलेसम्म हाम्रो सभापतिलाई चाहिँ छोडेको छैन। हाम्रो चाहिँ यो सरकारप्रति न्यायालयप्रति चाहिँ सम्मान छ हाम्रो, तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ ढिलो भइरहेको छ, यसमा हाम्रो खेद प्रकट छ।
अब कति खुसी हुनुहुन्छ, कति आतुर हुनुहुन्छ सभापतिले भेट्नका लागि?
हामी सभापतिलाई भेट्न चाहिँ अनमोल शब्द छैन मसँग भन्नलाई, हामी त्यति आतुर छौँ भेट्नको लागि, किनभने यति लामो समय यस्तै केसमा चाहिँ आजको आज ऋषिकेशको बुढीलाई छोड्ने, धनराज यसरी नाचेर हिँड्ने, हाम्रो सभापति चाहिँ यही केसमा यसरी चाहिँ जेलभित्र बस्नुपर्ने, यिनका लागि काङ्ग्रेस एमाले माओवादीको लागि यसरी बस्नुपर्ने। हाम्रो सभापति प्रतिशोध भएको, हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोध भएको थियो। न्यायालयले आज हामीलाई उच्च सम्मानपूर्वक सभापतिलाई छोडेको छ। हामी यसमा खुसी छौँ। छिटोभन्दा छिटो यो कार्यान्वयन होस्, न्यायालयकोले दिएको आदेशलाई कार्यान्वयन होस्, हामी यो भन्न चाहन्छौँ। हामी जनता 3 करोड नेपाली चाहिँ एकदम आतुर छौँ सभापतिको अनुहार हेर्नलाई, पार्टी कार्यालयमा गएर बसेको हेर्न चाहन्छौँ, जनताको घर घरमा जानु चाहिँ गएको हेर्न चाहन्छौँ। हामी सभापतिलाई चाहिँ स्वागत गर्ने एकदम आतुर छौँ। हामीसँग यो भन्ने शब्द छैन, हाम्रो सभापतिलाई चाहिँ अनमोल शब्द छैन हामीसँग भन्न सक्ने। अब जति सक्दो छिटो चाहिँ कार्य आदेशको कार्यान्वयन होस्, हामीले सभापतिसँग भेट गर्न पाऊँ, जनताले भेट गर्न पाऊँ, यही हो हाम्रो।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामी ठ्याक्कै नख्खु कारागारदेखि तपाईँहरूलाई प्रसारणमा जोडिरहेका छौँ। विशेष गरेर राजसभाका संस्थापक सभापति रवि लामिछानेलाई तुलसीपुरको बुटोल इजलासले आज रिहाई, धरौटीमा रिहाई गर्ने आदेश दिएको छ, तर ढिलासुस्ती गरिरहेको छ। आज सरकारी समय बन्द भएका कारण अब भोलि रिहाई गर्ने भन्ने खालको सूचना हामीले पाएका छौँ। यहाँ हुनुहुन्छ, हार्दिक स्वागत गर्छौँ तपाईँलाई। शुभ नाम भन्नुहोला, कहाँदेखि आउनुभयो?
नमस्कार, म यहीँ ललितपुर गोदावरी वडा नम्बर 2बाट।
ललितपुरदेखि। के भन्नुहुन्छ अब कति राजसभाका सभापति रवि लामिछाने अब बाहिर आउँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ, के भन्नुहोस् त?
हामी खुसीको त सीमै छैन, नेपाली म मात्र होइन, नेपाली जनता नै खुसीको सीमै छैन, खुसीको सीमा छैन, त्यति खुसी छन्।
खुसीको सीमै छैन। 12 घन्टा ड्युटी गरेर आइरहेको छौँ हामी। 12 घन्टा ड्युटी
कति खुसी हुनुहुन्छ?
होइन,
अहिले
12 घन्टा काम गरेर, दिनभरि काम गरेर
हामी सिन्धुपाल्चोकबाट आजको लागि
12 घन्टा उभिएर खडा भएर सेक्युरिटी काम गरेर आएको भर्खर यहाँ हामी त्यति खुसी छौँ हामी, हाम्रो लागि एकदम खुसी हामी एकदमै।
खुसी हुनुहुन्छ। के भन्नुहुन्छ यति लामो समयसम्म कारागारमा यता क्यामेरामा हेर्नु होला, यति लामो समयसम्म कारागारमा रवि लामिछानेलाई थुने, के भन्नुहुन्छ?
त्यही भएर उहाँबाट हिँडेर आएको अहिले भर्खर हामी। हामीलाई भेट्न दिएको थिएन अहिलेसम्म, हामीलाई रवि लामिछानेले भेट्न दिएको थिएन, हामीलाई हुँदैन भनेर पठाउँथ्यो हामी यस्तोमा सर्वसाधारणलाई क्या। अब चाहिँ जसरी पनि निकाल्नै पर्छ, आज निकाल्नै पर्छ जसरी पनि। एकदम उत्साहित छौँ, एकदम खुसी छौँ हामी।
ए दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ, दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल अहिले रवि लामिछानेलाई यहाँ लिनका लागि आइरहनु भएको छ।
भाउजू नमस्ते।
तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेको श्रीमती निकिता पौडेल अहिले आफ्नो श्रीमानलाई भेट्नका लागि आइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नख्खु कारागारको गेटनिरको परिदृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, रासोपाका संस्थापक सभापति रवि लामिछाने आज तुलसीपुरको बुटोल इजलासले धरौटी रकममा रिहाई गरेको छ। गत वर्ष चैत 22 गते भैरवा कारागार चलान भएका रवि लामिछानेलाई असार 31मा नख्खु कारागार लिएर आइएको थियो।
भने असार 31 देखि रवि लामिछाने यही कारागारमा हुनुहुन्थ्यो। के हुने भयो मान्यज्यू?
हजुर,
थोरै जोड्छु म तपाईँलाई।
भोलि
भोलि
यो जिल्ला अदालतमा अब समय अभाव भएर जिल्ला अदालतबाट छुटपुर्जी,
बन्द भयो भनेर बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
जिल्ला अदालतबाट छुटपुर्जी चाहिने कारणले गर्दा समय अभाव भयो। भोलि भैरवा जिल्ला अदालतबाट छुटपुर्जी पाए पश्चात हुने भयो।
दर्शकबिन देख्न सक्नुहुन्छ, हरि ढकाल हुनुहुन्थ्यो पूर्व माननीय सांसद राजसभाका, उहाँले अब भोलि छुट्ने भनेर हामीले जानकारी गराउनु भएको छ। मलाई हार्दिक स्वागत गर्छु यहाँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब रविजीलाई बेडमै गएर पक्रिने, तर छोड्नको लागि चाहिँ फेरि नियम कानुन समय चाहिने, के भन्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
अदालतले एउटा आदेश दिएको छ, त्यो अदालतको आदेशप्रति हाम्रो सम्मान छ। हामीले यो आदेश केही अगाडि नै आउनुपर्छ भन्ने अपेक्षा राखेका थियौँ। ढिलै भए पनि, केही ढिलै भए पनि आज आदेश आएको छ। तपाईँले सही सन्दर्भ उठाउनु भएको छ कि यस अगाडि उच्च अदालतको आदेश कार्यान्वयनमा जति हतारो गरिएको थियो, सम्भवतः हामी त्यति धेरै अविश्वास गर्न चाहँदैनौँ, तर पनि उच्च अदालतले आज जारी गरेको आदेश तत्काल कार्यान्वयन हुन्छ भन्नेमा आशावादी छौँ हामी।
के छ आज गरेको जुन निर्णय छ, आदेश छ, यसप्रति कति सन्तुष्ट हुनुहुन्छ? धरौटीमा रिहा हुनुभएको, धेरै खुसी हुनुपर्ने त छैन, धेरै उत्साहित हुनुपर्ने त, र पनि धरौटीमा भए पनि मैले आफ्नो तर्फ आफ्नो भागमा पर्ने बिगो बराबरको रकम तिरेर म बाहिर बस्न पाऊँ, मुद्दा लड्न पाऊँ भन्दा पनि नदिएको सन्दर्भमा आज दिएको छ, नआउनुभन्दा कानुनमा भने जस्तै कति उत्साहित हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ भोलि यो मुद्दा किनारा लाग्ने सन्दर्भमा?
अब यो मुद्दाको अन्तिम फैसला होइन, अन्तिम फैसला जिल्ला अदालतले प्रक्रिया अनुसार अगाडि गर्ने नै छ। अहिलेका हकमा बिगो बराबरको चाहिँ जमानत राखेर उहाँले निवेदन जे गर्नु दिनुभएको थियो उच्च अदालतमा कि बिगो बराबरको जमानत राखेर थुनामुक्त हुन पाऊँ र बाहिरै बसेर यो मुद्दा लड्न पाऊँ, यसको प्रतिरक्षा गर्न पाऊँ भन्ने उहाँको निवेदनलाई उच्च अदालतले अहिले स्वीकार गरेको हो र बैङ्क जमानत बराबरको रकम राखेका कारणले उहाँलाई अहिले चाहिँ थुनामुक्त गरिएको हो। यो आदेश सकारात्मक छ। यो आदेश केही अघि नै आउँछ होला भन्ने हाम्रो अपेक्षा थियो, तर तुलनात्मक रूपमा केही समय लाग्यो। अदालतले एउटा प्रारम्भिक न्याय आजको लागि गरेको छ, यद्यपि मुद्दा टुङ्गिन त बाँकी नै छ।
बाँकी नै छ। के भने यहाँ चाहिँ कारागार प्रशासनले केही तपाईँसँग कुराकानी भयो, केही भनेका छन्?
होइन, त्यस्तो छैन, तर उच्च अदालतहरूको आदेशको कार्यान्वयन सुरुवाती अदालतबाटै हुने भएकाले यो आदेशको कार्यान्वयन पनि जिल्ला अदालत रूपन्देही मार्फत नै हुन्छ। रूपन्देही अदालतले यो आदेश कार्यान्वयनमा कानुनी प्रक्रिया र प्रचलित अभ्यास अनुसार यो काम अगाडि बढाएर सम्भवतः मलाई लाग्छ आज केही अबेर पनि भइसकेका कारण सम्भवतः यो आदेशको कार्यान्वयन भोलि हुन्छ कि भन्ने मलाई लाग्छ सम्भवतः।
भोलि बिहान त सुन्नुहुन्छ रविजी सम्भवतः। हवस्, thank you so much, thank you so much, thank you so much.
हस् हस्, सम्भावना छैन भनेर म भन्न सक्दिनँ, तर आज चाहिँ आदेश कार्यान्वयनका लागि रूपन्देही जिल्ला अदालतले त्यो आदेश कार्यान्वयनलाई कति छिटो अगाडि बढाउँछ त्यसमा निर्भर पर्छ।
रवि लामिछाने रूपन्देही नै पुग्नुपर्छ कि या त यहीँबाट कानुन प्रक्रिया पुरा हुन्छ?
रूपन्देही सम्भवतः पुग्नु पर्दैन भन्ने मैले बुझेको छु। रूपन्देही जिल्ला अदालतले पत्राचारहरू गरिसकेपछि कारागारलाई।
रवि दाइले निस्किनु पर्छ, रवि दाइ निस्किनु पर्छ।
के भन्नुहुन्छ तपाईँ? रविजीले छोड्दैन नि त आज त।
आज छोड्दैन, हामी निकालेर जान्छौँ आज। अरू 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 केपी बाको पालामा कुनै डिसिजन भयो भने एकछिनमा निस्किने, रवि दाइ किन ननिस्किने? निस्किनुपर्छ। समाउने बेला 12 बजी राति गएर समाउने,
बुट बजारेर निकाल्ने,
आज किन निकाल्नुपर्छ? हामी यहाँ निकालेर जानेछौँ हामी यहाँबाट।
हामी रवि दाईको लागि एक वर्ष कुरेका छौँ भने हामी आज रातभरि यहाँ बस्न चाहन्छौँ।
रातभरि रातभरि बसेर
रातभरि देख्न सक्नुहुन्छ उहाँहरूले रातैभरि भने कुरेर रवि लामिछानेलाई लगेर जाने भनिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। हामी अहिले नख्खु कारागार, नख्खु गेटनिर, कारागारको गेटनिर छौँ हामी।
ल यस्तो भइरहेछ हेर्नुहोस् यहाँ, हेर्नुहोस् रवि दाईले पटक पटक किन यस्तो गरिरहेको छ भन्नु त।
हेर्नुहोस् के भन्नुहुन्छ तपाईँ?
केपी ओलीको महाधिवेशनमा भन्दा यहाँ मान्छे धेरै छन्, रवि दाई छुट्न पर्यो भन्ने हाम्रो माग छ। किनभने एउटा मान्छेलाई यत्रो अन्याय हुँदा यत्रो जनता बुझ्न पर्दैन। तपाईँको पटक पटक यसो गरेर हुन्छ, त्यो सब मासु भातमा पिकेर सबै गरेर समात्न राति मिल्ने, छोड्न राति किन नमिल्ने? रवि दाईलाई छोड्न पर्छ भन्ने हाम्रो माग छ। त्यो फ्याक्समा मगाएर भए पनि, चिठी साइन गराएर भए पनि यहीँबाट छोड्न पर्छ।
दर्शकबिन तपाईँ
किन लानु पर्यो उहाँ? उहाँ सभा मान्छे।
दर्शकबिन देख्नुहुन्छ एकजना आफ्नो हात चाहिने दुर्घटनामा परेर पनि लिन आउनु भएको छ। स्वागत छ तपाईँ।
रवि दाइलाई भन्छ। Thank you.
तपाईँ के छ, आफै पनि एउटा घाइते हुनुहुन्छ तर पनि आउनु भएको छ।
रवि दाइलाई भन्छ। हजुर,
अब रविजीले आज नछोड्ने भयो, के भन्नुहुन्छ?
अहिले निकालिदिनु पर्यो हजुर। आदेश दिएको होइन, आदेश पालना गर्नुपर्छ भन्ने सिकाएको होइन। गोली हान्न आदेश नदिई चल्न पाउने, आदेश दिएको मान्छे निकाल्न नपाउने। हामी त रवि दाइ हेर्न आएको, यहाँ निकाल्नै पर्छ।
जेनजीहरू के रवि दाइलाई ले भन्छ, रवि दाइलाई ले भन्छ। जिन्दाबाद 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 जिन्दाबाद।
दर्शकबिन, तुलसीपुरको बुटोल इजलासले आज रवि लामिछानेलाई उनले तिर्नुपर्ने बिगो बराबरको 2,74,84,000 रुपैयाँ धरौटी माग गर्दै आज कारागार मुक्त गर्ने आदेश दिएको छ। विशेष गरेर मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेज नारायण पौडेलको इजलासले उक्त आदेश दिएको हो। विशेष गरेर रवि लामिछानेले आफूले तिर्नुपर्ने बराबरको बिगो 2,74,84,000 रुपैयाँ तिरेर उनलाई छोड्नका लागि भनेर आदेश गर्दा पनि उनलाई हालसम्म छोडिएको अवस्था छैन। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ नख्खु कारागारदेखि रासोपाका संस्थापक सभापति रवि लामिछाने नख्खु कारागारमा विगत भनौँ न असार 31 गतेदेखि यही नख्खु कारागार छन्। उनलाई बुटोलको भैरवा कारागारदेखि यहाँ सरुवा गरिएको थियो। सो सन्दर्भमा एउटा राजनीतिक केन्द्रको इपिसेन्टर जस्तो बनेको नख्खु कारागार आज भने रासोपाका समर्थक शुभचिन्तकहरू, रवि लामिछानेका समर्थक शुभचिन्तकहरूको भिड छ, ओहिरो छ र यति धेरै समर्थकहरू रवि लामिछानेलाई स्वागत गर्नका खातिर, उहाँलाई खादामाला लगाउनका खातिर अहिले आइरहेका थिए। तर उनी नछोडिसके पश्चात अहिले यहाँ भनौँ न रवि लामिछाने अहिले नछुटिसके पश्चात भने अहिले निराश भएर फर्किरहेका छन्। अब भोलि मात्रै रवि लामिछाने भनौँ न कारागार मुक्त हुने भनेर हामीले जानकारी पाएका छौँ। अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने रवि लामिछानेलाई स्वागत गर्न आएका उनका शुभेच्छुक शुभचिन्तकहरूले निराश भएर घर फर्किने अवस्था बनेको छ। भने केही केहीले आज रातैभरि यहीँ बस्ने र रवि लामिछानेलाई नझिकेसम्म ननिकालेसम्म नजाने खालको उद्घोष पनि गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ नख्खु कारागारको परिदृश्य। दर्शकबिन, पछिल्लो क्रममा रासोपाका संस्थापक सभापति रवि लामिछाने देशको चौथो दल एउटा पूर्व गृहमन्त्री समेत बनिसकेका रवि लामिछाने अहिले कारागारमा मुक्त हुँदा पनि उनलाई चाहिँ भनौँ न नछोडेको भनेर निराश भइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीहरू पनि अहिले तैनाती रूपमा यहाँ सुरक्षा व्यवस्थापन गर्नका लागि आइरहेको तपाईँ देख्न सक्नुहुन्छ। भने त्यो उत्साह र त्यो एउटा भनौँ न उमङ्गका साथ आएका रासोपाका भनौँ न नेता कार्यकर्ताहरू अहिले चाहिँ दुखी भएका छन्, निराश भएका छन्। उनीहरूले रवि लामिछानेलाई भेट्न वा अहिले तत्कालका लागि नछुटेको भन्दै अहिले आक्रोश व्यक्त गरिरहेका छन्, नारा जुलुस गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन, अहिले रासोपाका सभापति रवि लामिछाने रिहाई नभइसके पश्चात यहाँको माहौल अलिकति भनौँ न जोखिम जस्तो भएका कारण अहिले सशस्त्र प्रहरीले यसलाई भनौँ न हेर्नका लागि, यहाँको अवस्था बुझ्नका लागि सशस्त्र प्रहरी आएको तपाईँ देख्न सक्नुहुन्छ नख्खु कारागारमा। विशेष गरेर रासोपाका संस्थापक सभापति रवि लामिछाने रिहाई नभइसके पश्चात उनका समर्थनमा यहाँ नाराबाजी, नारा जुलुस भइसके पश्चात अहिले नेपाल प्रहरीले नभइसके पश्चात सशस्त्र प्रहरी अहिले आइरहेको तपाईँ देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीले अहिले तैनाती रूपमा सुरक्षा व्यवस्था दिनका लागि अहिले नख्खु कारागार आएको छ र यहाँको परिदृश्य हेर्नुहुन्छ भने रासोपाका शुभचिन्तकहरू, नेता कार्यकर्ताहरूको भिड छ। तपाईँ देख्न सक्नुहुन्छ बाहिरको परिदृश्य यहाँ जाम लागिरहेको छ। कारागार परिसरमा को उसको मुखैमा प्रवेशद्वारमै तपाईँ देख्न सक्नुहुन्छ अहिले नेता कार्यकर्ताहरूको भिड लागिरहेको छ। भने आज साँझ रासोपाका सभापति रवि लामिछानेलाई धरौटी रकम तिरेर छाड्नका लागि आदेश गर्दा पनि अहिले उनी रिहाई नभइसके पश्चात उनका समर्थन, उनका शुभचिन्तकहरू, उनलाई रिहाई गर्न आएका, उनलाई स्वागत गर्न आएका उनका नेता, उनका भनौँ न समर्थक शुभचिन्तकहरू अहिले निराश भएर फर्किनुपर्ने अवस्था बनिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले अहिले हटाइरहेको छ, ढकलिरहेको छ र अब भोलि बिहान मात्रै रासोपाका संस्थापक सभापति रवि लामिछाने रिहाई हुने भनेर हामीले जानकारी पाएका छौँ। दर्शकबिन, जुन उत्साह, जुन उमङ्गका साथ यहाँ रवि लामिछानेलाई स्वागत गर्न खादा लिएर, फुल लिएर माला लिएर आएका थिए, अहिले निराश भएर उनीहरू फर्किँदैछन् र उनले सम्भवतः अब रवि लामिछाने भोलि मात्रै रिहाई हुनेछ र यसले एउटा नेपाली राजनीतिको कोर्स एउटा अब कुन दिशातर्फ जाँदैछ त? लामो समय झन्डै तपाईँको 10 महिना कारागार बसेर गत वर्ष चैत 25 गते भैरवा कारागार हात हल्लाउँदै छिरेका रवि लामिछाने अहिले यही नख्खु कारागारमा बसिरहेका थिए। आज मात्रै उनलाई 2,74,84,000 रुपियाँ उनले तिर्नुपर्ने बुटोलको सुप्रिम सहकारीमा अवचलन भएको रकम मध्येमा उनको भागमा तिर्नुपर्ने रकम तिरेर निक्लिन्छु भन्दा पनि नपाइरहेको सन्दर्भमा आज भने तुलसीपुरको बुटोल इजलासले उनलाई छाड्नका लागि आदेश गरेको थियो। साँझ पख गरेको आदेशका कारण अहिले उनी रिहाई हुन पाएनन् भन्ने छ। र रासोपाका समर्थक शुभचिन्तकहरूको गुनासो के छ भन्नुहुन्छ भने बेडमै गएर पक्रिने तर छोड्ने बेला चाहिँ किन फेरि कानुनी प्रक्रिया विभिन्न बहाना किन गर्ने लगायतका उनीहरूले पनि एउटा भनौँ न त्यो आवाज बुलन्द गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो भिड छ अहिले रासोपाका समर्थकहरूको, शुभचिन्तकहरूको, रवि लामिछानेका समर्थक शुभचिन्तकहरूको भिड नख्खु कारागारमा तपाईँ देख्न सक्नुहुन्छ। दर्शकबिन, अहिले प्रहरीलाई पनि यो व्यवस्थापन गर्नलाई हम्मी हम्मी परिरहेको छ। तपाईँलाई म जोड्छु, हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
शुभ नाम हजुरको के छ?
मेरो प्रकाश ढकाल।
रविजीलाई खादा माला लिएर स्वागत गर्नलाई आउनुभयो, पाउनु भएन,
हामी त आज मात्रै नभइकन हामी 3 दिन भए पनि यहीँ बेड भैँमै सुतेर पनि हामी लिएर जाने हो। किनभने त्यतिखेरको सरकारले त्यतिखेर पनि अन्तिम इच्छा सोधेर राति सुतिरहेको बेलामा छोड्ने सरकारले अहिले यो न्यायालयले हामीलाई राति पनि आज छोड्दैन भने पनि अब हामी चाहिँ यो यही थला सोधेर हामी हाम्रो सभापतिलाई खादामालासहित हाम्रो काँधमा राखेर हामी लिएर जान आतुर छौँ।
हजुर हुनुहुन्छ, कति खुसी हुनुहुन्छ, कति बेग्लै प्रतीक्षा छ सभापतिलाई भेट्नका लागि?
आतुर हुन्छ। खुसीको त सीमै नगर्नुहोस्। मैले मेरा गाउँ घर पाहाड कुना कन्दनमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँहरू यति हर्षित मुद्रामा तपाईँहरूलाई यहीँबाट समाचार मैले छोड्न चाहन्छु। तपाईँहरू खुसीका साथ मोमबत्ती बालेर तपाईँको छोरो आज सहरमा बाघ छिरेको छ। स्यालको विजय हुँदै गर्दा सहरमा बाघ डर थुनेको बाघ आज खोरबाट निस्किँदाखेरि स्यालहरूको पनि तर्सित हुने अवस्था छ। किनभने स्यालहरूलाई विशेष धन्यवाद, किनभने हिजो यही राजनीति परिस्थिति साँधेर हाम्रा सभापतिलाई जसरी थुन्यादिए आज छोड्दै गर्दा स्यालहरूको मुटु काम्नु छ। जसरी 76 जना युवा जमातलाई जेएनजी पुस्तालाई जसरी टाउकोमा कञ्चनमा ताकी ताकी गोली हान्यो त्यतिखेरको सरकारले त्यही मार्ने तर्खरमा चितवनबाट रातारात पोखरा सारिएन कि कहाँ कहाँ के गरिएन। आज हामी यति हर्ष उल्लासका साथ आज यो नक्खु कारागारभित्र हाम्रो सभापतिलाई खादा चढाउन मालासहित हामी यत्रा शुभेच्छुकहरू हतार हतार हाम्रो काम व्यवसाय सब छोडेर कतिखेर पुगौँला नक्खु, कतिखेर फुलमाला लिएर स्वागत गरौँला भन्न हतार हतार छौँ हामी त।
अनि चौतर्फी आक्रमणमा परेको सभापति रासोपा अब भने तङ्ग्रिन्छ, अब भने तपाईँहरूमा त्यो खालको एउटा हिजो चाहिँ नि बुवा बिनाको परिवार, रानो बिनाको मौरी जस्तो हुनुभएको तपाईँहरू, अब रविजी आउँदाखेरि तपाईँहरूको उत्साह धेरै छ। अब फागुन 21 के हुन्छ चुनाव?
हजुरहरूले सुन्नु भएन, जब रविजीलाई यिनीहरूले थुने नि यो विध्वंस यिनीहरू आफैले निम्त्याए। किनभने जनताको आक्रोश हिजो हाम्रा सभापतिजीले जसरी बोलिरहनु भएको थियो यही भ्रष्टाचार व्यतिथि विसङ्गति देशमा भएको भ्रष्टाचार जो सञ्चार माध्यम जहाँ जसरी तपाईँहरूमाथि भएको प्रतिबन्ध यो सरकारले गर्यो नि, यो सबै जानिया राणा शासनभन्दा निरङ्कुशता जब लाद्यो अहिले त सबै जनतालाई चेत भयो। सम्पूर्ण गाउँ गाउँमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चेत भयो कि आज रवि बिना यो देश चल्दो रहन्छ, रवि लामिछाने चाहिने रहेछ भनेर नै म गाउँ गाउँ टोल टोल कुना कुना पुग्दा पनि आमाहरू रुनु भएको छ। आज मेरो आमाहरू सबै हाँसी खुसी यो देशमा अब तपाईँहरूको छोरो निस्क्यो, यो देशमा सुशासन आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्। र हामी पनि आजबाट हामी राजसभामय, किनभने उहाँहरूले राजसभामय बनाउने तत्कालीन सरकार हो। जब प्रतिशोध साध्यो त्यो सरकारले आज देशै राजसभामय बनाइदियो। त्यो भएर हामी चाहिँ आज हर्ष उल्लासका साथ नक्खुमा रात तपाईँहरू देख्नुहुन्छ हामी यसरी हर्ष उल्लासका साथ यसरी खुसी खुसी मोडामा हामी बसेका छौँ। फेरि पनि भने कसैलाई 5 लाख कसैलाई बिगो सम्पूर्ण तिर्न लाउने हामीले न्यायालयमाथि प्रश्न उठाएको चाहिँ यो सुन्नु भएन। 8 अर्ब घोटाला गर्ने मान्छेलाई 5 लाख धरोटीमा छोड्न सक्ने, आज मलाई 1 वर्ष 14 महिनासम्म हाम्रा सभापतिलाई थुन्दै गर्दाखेरि मेरो आँखा आँसु नआउने होइन नि त। हामीलाई यो जनताले जनजनले बुझेका कुराहरू हुन्, जनजनले बुझेका कुराहरू। यही भएर आज हामी त हर्ष उल्लासको त सीमै छैन र यो जनताले पनि बुझ्नु भएको छ। किनभने 8 अर्बलाई 5 लाख आज 2 करोड 86-87 लाख कति बिगो भन्ने सुन्नमा आएको छ। अब त्यो चाहिँ मलाई आधिकारिक जानकारी छैन, त्यो बिगो बराबरको त्यो तिरेर निस्किन्छु, मलाई बाहिर दिएर मुद्दा लड्न देऊ भन्दा पनि अझ के हो के हो भनेर हामी आज दिनैभरि दिनैभरि रातैभरि नसुतेको अवस्थामा अब त हामी सुन्ने अवस्था भने हामी लिएर जान्छौँ।
2,74,84,000।
अन्तिम इच्छा सोधेर राति बेडबाट उठाएर ल्याउनेले अहिले छोड्न हुँदैन। कहाँ भयो हाम्रो सभापति हामी लिएर बुझाउँछौँ, भोलि लिएर लड्छौँ, हामीलाई छोडिदिए भइकन हामी लिएर जान्छौँ।
हस्, thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much.
हस्, धन्यवाद।